आन्टी, यहाँ लिम्बू बस्ती कहाँ जान्छ?
हजुर, जुन बस्ती?
लिम्बू बस्ती? हजुर।
हजुर, उयो ओह्रालै।
के जोरथाङ पऱ्यो गाइस, हामी चाहिँ यहाँ सपन दाको घरमा। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। सो आजको भ्लग चाहिँ मेरो साथीसँग, केटी साथीसँग।
Hello guys.
सो आज चाहिँ हामी चाहिँ घुम्नु निक्लेको, साथीलाई घुमाउनु पनि। सो तपाईँहरूलाई देख्न आउँदैछु। सो अहिले चाहिँ हामी दार्जिलिङ कुन चाहिँ यो ओह्रालो तकभर जाने साइड आइरहेको छौँ। अन्त आजको चाहिँ हाम्रो घुमाइ चाहिँ कडै हुनेछ हो। यो बाटोमा आइरहेको छौँ। के अरे
सुनबारी होइन के हो?
यो ओह्रालो सिमतामहरू पनि जान्छ नि। मेरो चाहिँ यहाँ छ स्कुटी। सो हाम्रो केटा छ। ल अब हामी चाहिँ निक्लेको। ल गाइस, अब चाहिँ हाम्रो यहाँ हामीले यहाँ खाजासाजा पनि खाइहाल्यौँ अलिअलि हो। अन्त ए ढुङ्गा छ सोम, अगाडि निकालिदिइराख त। आजको मोटो भ्लगर है साथीको।
बसौँ।
बस्दैछौँ। ल तातेछ। अब चाहिँ हुन्छ हाम्रो राइड। अब चाहिँ हामी निक्लेको है। सो बाटो के कस्तो छ तपाईँहरूलाई देखाउने छु, बाटोहरू कस्तो खालको छ है। हुन्छ क्या हो, पैसा तिरेको अनुसार त सेटिस्फाई चाहिँ हुन्छ। सन्दकपुर गयो भने चाहिँ सेटिस नि। यहाँ उयो पनि खेला छ नि, के अरे त्यो घिर्लिङलाई के भन्छ, रोपवे। रोपवे यहाँ हो, यहाँ तकभर ऊ माथिबाट आउँछ नि।
दार्जिलिङ।
बाटो चाहिँ धन्न ओके नै रहेछ है। अस्ति हामीले म र पुष्कर आएको थियौँ कि यताबाट, त्यस्तो खासै थिएन क्या।
होला अहिले बनाएको
अलिक बिचबिचमा उक्किएकोहरू थियो। ओह्रालो चाहिँ ओह्रालो
पनि छ, उयो पनि अब राम्रो पनि राम्रो है।
दामी छ दामी। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ घुम्नुको लागि है। हामी भ्यू पनि एकदमै राम्रो छ है, बाटो पनि ओके। दार्जिलिङ प्लेस चाहिँ अब भित्रभित्र छ नि त घुम्ने जग्गा। दार्जिलिङ बजारभित्र चाहिँ सिर्फ त्यो यो हो, जूहरू हुन्छ। अन्त के अरे माथि के अरे उयोहरू हुन्छ, बतासे, जापानिज टेम्पल।
बजारमा
बजारमा भन्दा चाहिँ अब भित्र क्या हो बस्ती एरियातिरै है राम्रो हुन्छ, राम्रो राम्रो बनाएको हुन्छ सबै कुरा।
राम्रो।
तर विदाउट हामीले चाहिँ डेस्टिनेसन बिना आइदिएको हो है। मलाई चाहिँ थाहा छ अलिअलि कि म, तर यसलाई चाहिँ थाहा छैन यो कहाँ कुन चाहिँ जग्गा लाँदैछु भनेर थाहा छैन हो। यसलाई म सरप्राइज जग्गा लगिदिएको, तर म पनि जानु चाहिँ गएको छुइनँ। हिजो एकदमै त्यो के अरे मैले उयो युट्युबमा सर्च गरेर आएको यो जग्गा। अन्त हिजो अस्ति मात्रै उयो भएको छ नि त, त्यही भएर ऊ गर्नुपर्छ। हामीलाई यो घुम्नेको लागि चाहिँ निकेशले पनि हेल्प गरिरहेको छ है।
ए
हामीलाई अलिकति स्पोन्सर पनि गर्ने हाम्रो निकेशलाई चाहिँ thank you है।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ है।
भ्यू भ्यू देख्छ तैँले हेर्दा
भ्यू त के छ यहाँ, यता हेर्दा फेरि उता बङ्गै गइरहेको फेरि।
होइन, म भन्छु
के छ त यार भ्यू त अन्त, आम्मा सेटिस यतिको चाहिँ हुनु पऱ्यो नि त। दार्जिलिङ यही कमानले त चिनिरहेको हुन्छ है, यही टी गार्डनले। अरू जग्गा जानुपर्छ कि है, रुखले मात्रै भरिएको हुन्छ। हाम्रो चाहिँ यता के हामीलाई बस्ने बानी हुन्छ कि सोम, यता उयसमा टी गार्डनतिर बस्ने बानी हुँदो रहेछ कि। उता जाँदा ल्या यहाँबाट कता फेरि उतै होला हौ है। अहिले कहाँ पुगिपठाउँछु होला। बाटो चाहिँ ओके, तर मान्छेहरू सबै यताबाट आउँदैछ। आन्टीलाई सोध्छु ल म। आन्टी, यहाँ लिम्बू बस्ती कहाँ जान्छ?
हजुर, जुन बस्ती?
लिम्बू बस्ती? हजुर,
हजुर, उयो ओह्रालै जानुपर्छ कि सोध्दै जानुहोस् न, भन्छ, बताउँछ।
ओह्रालो जानुपर्छ है। ए हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ, धन्यवाद।
सोध्दै जानुहोस् कि भन्छ।
हुन्छ।
चाहिँ क्या हो, सिधै यो गोलाइदेखि चाहिँ सिधा ओह्रालो गएको थियो नि त्यो त।
ए त्योहरू
बाटोहरू चाहिँ ओके तर है सब।
राम्रो।
I love Takbar हुने रहेछ के, फोटो खिच्ने त के होस् ल, पहिला डेस्टिनेसनमा पुगिहालौँ है। हाँसेर ए यो बाटो मैले चिन्नु थालेँ नि अब। यहाँबाट यतापट्टि चाहिँ भक्तेको कि उयो यतापट्टि छ नि, यतापट्टि बाटो गएको छ नि, यतापट्टि भक्तेको गाउँ जान्छ भन्दै थियो नि, भक्ते भाइको यताको हो, अन्त यताको चाहिँ स्टार सपनको जान्छ भनेको त्यस्तो लाग्यो।
ए
मैले एउटा भ्लग कहीँ त देखेको छु यो बाटो,
ए
कहीँ त देखेको हो। होमस्टेहरू पनि पुरा छ ऊ तल हेर पहिरोहरू गएको।
अहिले अफ
कहाँ आइपुग्यौँ हामी, उनीहरूलाई सोधौँ। एक्सक्युज मी, यहाँ लिम्बू बस्ती चिन्नुहुन्छ?
ल चिन्दैन।
नयाँ हुनुहुन्छ तपाईँहरू? हुन्छ, thank you. आम्बो बाटो त दामी दामी आयौँ कि, यो चाहिँ साह्रै रिस उठ्दो आइपुग्यौँ। आम्मा ल आन्टी, ल ल आन्टी, यहाँ लिम्बू बस्ती कति टाढो अब?
उही हो,
उहीँ हो है?
कति पनि लाग्दैन।
कति पनि लाग्दैन है लिम्बू बस्ती
15-10 लिम्बू बस्ती भन्दैछ, उही हो।
स्काई वक।
आइहाल्यो, 10 मिनटमा पुगिहाल्छ।
ए हुन्छ, राम्रो छ है बाटो?
बाटो राम्रो छ नि, फ्याक्ट्री देखिहाल्छ उहाँ टाढादेखि, त्यहीँ नै हो।
ए हुन्छ हुन्छ हुन्छ, thank you thank you, हुन्छ। के भन्थ्यो? Welcome sir. ल ल ल, कता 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 जाने? ऊ यो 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 ऊ यो तेर्सो रहेछ।
यो है अस्ति उयो गएको थियो नि त,
अब चाहिँ हामी फाइनली गाइज हामी चाहिँ यहाँ आइसकिसकेको छौँ। Welcome to mini sky walk हो, यो जाने हो त। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यता आउनु पऱ्यो। यो माथि कुन चाहिँ थियो?
कहाँ तकभर
तकभर है। तकभर ओह्रालो आएपछि चाहिँ यहाँ भेट्नुहुन्छ। Welcome to mini sky walk हो, लिम्बू बस्ती स्काई वक चाहिँ यस्तो रहेछ। सो दुई भाइ जाने हो त। अब बाटो चाहिँ यस्तो छ र पनि अहिले सुक्खा भएर चाहिँ राम्रो भएछ, हामीलाई धेरै कुरा राम्रो भयो यसमा।
राम्रो भएछ अझै।
यहाँ चाहिँ ग्राउन्ड पनि त रहेछ है। सब फुटबल खेल्ने आउनेहरूलाई चाहिँ राम्रो हुने रहेछ है, सिधै क्या हो, सिधै भ्यू पनि।
पनि है त्यसै घुम्नु पनि
ऊ माथि देख्दा हामीले यो लुमदरले गर्दा चाहिँ है अलिक चिनेको जस्तो लागेन, तर यताबाट लैजाउँ ल। Long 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 long.
यहाँ आउँदाखेरि चाहिँ इन्जोय गरेर आउनु है।
अँ चाहिँ अलिक ठाडो पर्ने रहेछ। ल ल ल, आइगयो नि। I love Limbu बस्ती त आइहाल्यो, स्काई वाक पनि आइहाल्यो। ल त गाइस, यहाँ भित्र हालौँ ल। इस लिम्बू बस्ती गयो है, Limbu Basti, I love Limbu Basti. यहाँ चाहिँ उयोहरू पनि रहेछ नि त। यता घुमाइरहेको छु ल, दामी है लिम्बू बस्ती। I love Limbu बस्ती चाहिँ के हो, तपाईँहरू आउनु सक्नुहुन्छ है। यहाँ दोकानहरू पनि रहेछ, अन्त यस्तो उयसकोहरू पनि रहेछ नि त। तपाईँहरूले नेपाली ड्रेस पनि लाउनु सक्नुहुन्छ रहेछ, यस्तोहरू यहाँ पाउँदो रहेछ। तपाईँहरूले यस्तो पनि पाउनु सक्नुहुन्छ नि। हो जाउँ त दा, यता टिकट लाग्छ? हजुर, जानुको लागि टिकट पनि लाग्ने रहेछ तपाईँहरूलाई। हो कसरी टिकट हो?
50 रुपिस हुन्छ। दुईजनाकै 50 हो कि
एकजनाको ए एउटा टिकट 50।
एउटा टिकटको 50? कति दुईवटा चाहिन्छ टिकट?
हजुर।
हुन्छ दिनुहोस्। हुन्छ, thank you.
ग्लासमा जाँदा सुस ओपन गर्नुहुन्छ ल।
हजुर,
ग्लासमा जाँदाखेरि चाहिँ जुत्ता खोल्नुपर्छ ल।
ए हुन्छ हुन्छ, thank you. जो हाम्रो यो लिम्बू बस्तीको, हामी लिम्बू बस्ती स्काई वक चाहिँ आइपुगिसकिसक्यौँ हो। अन्त पर एकजनाको 50 रुपिस रहेछ है। अन्त हामी चाहिँ यहाँ छौँ। ल म तपाईँहरूलाई एकछिन हेलमेट खोलिहाल्नु पऱ्यो। ल त गाइज, हामी है लिम्बू बस्ती मिनी स्काई वक पनि आइसकेको छौँ। सो है तपाईँहरूलाई बाटो पनि एकदमै दामी छ है, सबै तपाईँहरूलाई देखाउँदै आएको। सो तपाईँहरू आउनु सक्नुहुन्छ, एकदमै बबाल छ। सो पर एकजनाको चाहिँ 50 रुपिस काट्ने रहेछ। सो यहाँ चाहिँ जुत्ता पनि पहिला खोल्नुपर्ने रहेछ। एकदम सेटिस यार भ्यू त, आम्बो के दामी अन्त, आम्बो सेटिस। तपाईँहरू आउनु सक्नुहुन्छ क्या। आजको त हामीको दिन पनि एकदमै राम्रो क्या। इस माथिको भ्यू चाहिँ यस्तो छ, वरिपरि भ्यू यस्तो छ है, दामी है। सब हेलमेटहरू नै राखिराखौँ है। ल त हेलमेटमा पनि नाम सोरेको छ। एकैछिनै हामी जुत्ता खोलिहाल्ने। भाइको चाहिँ आज क्वालिटी राम्रो आयो भनेर चाहिँ किन भनेर चाहिँ सो मैले चाहिँ आज साथीको फोनबाट मैले भ्लग गरिरहेको छु, त्यही भएर क्वालिटी पनि राम्रो आइरहेको होला है। सो तपाईँहरूलाई राम्रो हुनेछ। आम्पो स्काई वाक, छोटो स्काई वाक भए पनि हिँड्न चाहिँ पायो है।
यो जुन चाहिँ फलाम फलाम छ नि त्यसमा हिँड्दै आइज त अलिकति
खतरा किन फलाम फलाममा बिचमै हिँड्छु नि अन्त, मेरो मर्जी भनेको जस्तो भयो त है।
फलाम फलाम
यस्तो छ यार, सेटिस्फाई छौँ, तर अलिअलि डर चाहिँ फिल हुँदो रहेछ, डर।
हुँदैछ नि,
हेट चाहिँ ओभरै दामी है।
दामी हो,
कस्तो लाग्यो सोम
एकदम दामी
यसलाई? यो म पनि आएको थिएन, यसलाई पनि, यो पनि आएको थिएन। यसलाई चाहिँ
दामी रहेछ है,
फर्स्ट घुमाउनु लिएको नि त म पनि साथसाथमा। कस्तो लाग्यो भन्दा न त्यता होस्।
एकदम
ल आजको भिडियोमा भन्दै अहिले पनि के कस्तो लाग्यो?
एकदम दामी छ भ्यू। तपाईँहरू आउनु सक्नुहुन्छ। फर्स्टदेखि हेर्नु होला, बाटो पनि राम्रो छ, प्लस माथिदेखि नै भ्यू एकदम राम्रो, एकदम दामी देख्दै आउँछ।
दामी है, सेटिस
र यहाँ आएर पनि इन्जोय गर्न सक्नुहुन्छ तपाईँले। बाटो बाटोमा पनि अब केही हुन्छ नि भोकहरू लाग्यो भने पनि बाटो बाटो दोकान पनि भेट्दो रहेछ। माथि टकबरहरूदेखि नै एकदम राम्रो सिन तपाईँले देख्दै आउनुहुन्छ।
राम्रो।
अब पारीतिर हेऱ्यो भने नाम्चीहरू, सिक्किमहरू सबै तपाईँले हेर्दै आउन सक्नुहुन्छ।
अघि कहाँ पो देखेको थियौँ हामीले? ऊ पर ऊ सानो देख्दैछ नि यहाँबाट, के देख्छ त? ऊ यो होला हौ सायद, यो खोइ हौ आउला फेरि।
जुम गर्न,
ऊ त्यही जुमिङमा त यो चाहिँ होला, यो देखेको थिएँ।
डल्लै जुम गर्न,
यो चाहिँ होला शिवजी हो, ऊ शिवजी देखिहालेँ।
त्यो देख्दैछ नि त।
ए हो, नाम्ची त नजिक देख्दैछ है। आमा यत्तिको जुमिङ चाहिँ दिनु पऱ्यो नि त। यही भन्छ, यो हो जोरथाङ सायद,
यो है
सायद जोरथाङ चाहिँ यो होला सायद। हामीले यसो सोच्दा चाहिँ जोरथाङ यो जस्तो लाग्यो। जुमिङ पनि हेभी हुँदो रहेछ तर है सो
निकै छ नि,
यत्तिको जुमिङ दियो भने त अनि दामी दामी दामी।
हार्दैन नि त फेरि अर्कोतिर त।
ल त गाइस, हामी एकछिन अब यहाँ भिडियो सुट गर्ने, अन्त फोटो एक दुईवटा हान्ने हो। सो तपाईँहरूलाई त्यहाँदेखि बादमा देखाउने है त। ल गाइस, सबैजनालाई पनि अलबिदा लिँदै है। सो हामी पनि घरतर्फ जुत्ता हातमा हो, यस्तो छ। एउटा लङ्गुडे त्यो जुत्ता एकपट्टि हातमा। ल के कस्तो छ?
ल गाइस फेरि भेट्दै गरौँ।
दुई भाइको आजको जर्नी चाहिँ एकदम दामी भइदियो क्या।
फेरि भेट्दै गरौँ दुई भाइ।
आजको दुई भाइ
अब स्कुलको बादमा सिधै अहिले हो दुई भाइको घुमाइ भनेको हो।
स्कुलबाट छुटेकोदेखि अहिले भेटाइ हुँदैछ हामीको हो।
अन्त
एकदम आफ्टर लङ टाइम मजा पनि आयो। तर दुईजना मात्रै भएर अलिकति चाहिँ गाई चाहिँ यस्तो हाल्नु पर्दैछ हो। इस बेसी घाम लागेर तातिएर मान्छे देखा इस यस्तो धुवाइ हुँदैछ, बेसी बस्नै नसकेर क्या हामीले दुई भाइ चाहिँ यस्तो छ। ल ल तपाईँहरूलाई म अब अर्को जग्गामा भेट्नेछु। अब हाम्रो ब्याट्रीको पनि प्रब्लम भइरहेछ। ल ल गाइस, हामी चाहिँ यहाँ I love सिङ्लामा आइपुगिसकेको छौँ है। सो हामीले चाहिँ यो भिडियो चाहिँ स्टार सपन दाकोबाट देखेको यो भिडियो यहाँको चाहिँ सिन सेडिस दामी। यो यतापट्टि चाहिँ सिक्किम पऱ्यो जोरथाङ है, यो चाहिँ जोरथाङ पऱ्यो। हो हामी चाहिँ यहाँ के हो प्ले ग्राउन्ड पनि रहेछ है सर हो। यत्तिको जुमिङ चाहिँ दिँदा रहेछ नि त दामी। हामी त्यही स्टार सपन दाईको उयसबाट भिडियोबाट पनि यो हामीले देखिरहेको थियौँ है। त्यही भएर चाहिँ हामी चाहिँ आज यता कता हो कता हो कता हो भन्दै यो I love सिङ्लामा चाहिँ आइपुग्यौँ। यो चाहिँ हामीले भिडियोमा देखिरहेको थियौँ नि त होइन सर? कस्तो लाग्यो त अन्त? सेटिस है,
एकदम मजा छ नि।
सेटिस है हाम्रो। तर हामी दुई भाइ चाहिँ अलिक ब्याट्री नभएको कारणले चाहिँ मोटोमा चाहिँ मोटो भ्लग चाहिँ अलिक नगरेर हामी अब खोलातर्फ जाने हो यो तल होइन। अन्त गर्मी चाहिँ एकदम हेभी छ क्या, गर्मी धेरै भएको कारणले चाहिँ हामीले यहाँ पौडी खेलेर आउने, तर कुन चाहिँ जग्गा हो त्यो हामीलाई थाहा छैन है। ल त तपाईँहरूलाई म त्यहीँ पुगेर भेट्नेछु है।
यो चाहिँ तपाईँहरूको पऱ्यो जोरथाङ सिक्किम।
यो चाहिँ कुन चाहिँ ब्रिज है?
तर यो चाहिँ दुईवटा ब्रिज रहेछ होइन। यो चाहिँ अब हामी यताको ब्रिज, किन साथीको अहिले लाइसेन्स छैन, लाइसेन्स छ, त्यही भएर चाहिँ।
यो अर्कै ब्रिज हो, आइपुगेको छैन है।
ए अब यहाँ
ऊ
हेर्नुहोस् त लु।
बस्नु
अन्त के गर्छ
यहाँ चाहिँ हाम्रो ब्रिज त्यहाँ त जानु पाउँछ। अब यो ब्रिज त दामी रहेछ क्या गाइस, सेटी छ है दामी। नसोचेको ठाउँहरू आइसक्यौँ आयो हामी, एकदमै नसोचेको ठाउँ आइपुगिसक्यौँ। सो हामीलाई यहाँबाट जोरथाङ चाहिँ कति पनि टाढो लाग्दैन, सायद यो पनि सायद सिक्किम प्लेस नै भन्छ। अघि चाहिँ दाहरूले सिक्किम नै प्लेस भन्दै थियो अस्ति, यो अघि पनि यो चाहिँ।
यो उताको
तर हामी चाहिँ अब लाइसेन्स उता बजार ठाउँतिर चाहिँ लाइसेन्स पर्छ भने चाहिँ गयौँ न, किनभने मेरोमा चाहिँ लर्नर मात्रै छ नि त अहिले फिलहाल, त्यही भएर। सो एकदम दामी क्या, नजारा पनि एकदमै दामी सेटिस है त, दामी छ सोम सेटिस है।
एकदम नसोचेको आइपुग्यो नि है।
नसोचेको ठाउँहरू आइपुग्दैछौँ हामी हो, एकदम डेस्टिनेसन बिना हामी निक्लेको नि त, हामी विदाउट डेस्टिनेसन निक्लेको, सिर्फ त्यो देख्यो भन्ने मात्रै नि त। त्यो उसमा स्टार सपन दाकोमा अरूको भ्लगरकोमा अलिक क्लिक क्लिक मात्रै देखेको, त्यही उस त्यसकै उयसमा मात्रै आएको नि त हामी। त्यही भएर दामी रहेछ क्या गाइज। हामीले उहाँ अङ्कललाई चाहिँ सोध्यौँ कि ना चाहिँ होइन, हामी त जोरथाङको ब्रिजमा आइपुग्यौँ कि यता वरिपरि तार्नु दिन्छ कि दिँदैन भन्ने पनि भयो नि त। अघि चाहिँ हामी स्विमिङ गर्ने यो माथि ठाउँ हो हाम्रो चाहिँ, यो माथि थियो हो, त्यहाँदेखि हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। सो तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ है, लाइक सेयर। यति टाढो आएर दुःख गरेर भए पनि यति टाढो आएर मैले तपाईँहरूको लागि है भिडियो पनि बनाइरहेको छु है, तपाईँहरूले पनि हेरेर इन्जोय गरेर आउनु सक्नुहुन्छ भनेर। सो यो जग्गाहरूको मैले त्यो बाटोको पनि मैले बनाइहालेको छु, तपाईँहरू आउनु सक्नुहुन्छ क्या। सो तपाईँहरूले है किप सपोर्ट, माया चाहिँ धेरै दिनु पऱ्यो है त मलाई। यति दुःख गरेर यहाँसम्म आइपुगिरहेको छ है हामीलाई घुम्नु पनि भयो मेरो साथीलाई। हामी चाहिँ यो परबाट आएको, हामी एकदमै दामी छ क्या। सिरियस यतिको चाहिँ हुनु पऱ्यो नि त। यो चाहिँ मान्छे हिँड्ने ब्रिज रहेछ। अन्त वरिपरि एकदमै दामी, एकदम वरिपरि झलालला भने जस्तो भयो क्या। यहाँ चाहिँ गाउँ पनि रहेछ। यो चाहिँ मैले साथीकोबाट गरेको। सो तपाईँहरूलाई म एकछिन बादमा देखाउने, किनभने साथीले पनि फोटो खिच्ने होला।
अन्त सानो सानो टुक्रो सानो सर्ट भिडियो पनि बनाउनै पर्छ हामी हो। त्यही भएर अन्त तपाईँहरूलाई म अहिले एकछिनमा देखाउने है त। तपाईँहरूले यो ब्रिज पनि हेरिहाल्नु पऱ्यो के कस्तो छ, तपाईँहरूलाई दामी लाग्यो लागेन है, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल त गाइस तपाईँहरूलाई अहिले भेट्ने है। यो उता गाउँ कुन चाहिँ हो हामीलाई थाहा छैन है। हामी चाहिँ यो माथिबाट डाँडा चट्टै काटेर आएको, यो डाँडाहरू चट्टै काटेर आएको नि त, निकै टाढो आइपुगिसकिसक्यौँ हो। सो ल तपाईँहरूलाई म अहिले देखाउँछु। गाइस हामी चाहिँ यहाँ सपन दाको घरमा गएको, नर्भस पो भयो नि, कता हो कता पो भयो घर पनि। सपन दाको घर गएको हामी, खै त भेट्ने हो कि होइन, आएको बेलामा चाहिँ भेट्नु पऱ्यो भनेको। यो घर चिन्नुभयो होला सपन दाको, भिडियो गर्ने। सपन दाको घर कता कता यही जस्तो लाग्दैछ सपन दाको घर। हाम्रो सपन दाको घर चाहिँ यहीँ हो, तर हामीले यहाँ जानु पो सकेको छैन। बोलाउनु चाहिँ बोलाएको, खै कोही पनि बोलेको छैन है। लु साथी बोलाउन, ओ साथी बोलाउन, बोलाउनै सकेको छैन। गाइस ट्राई चाहिँ गरेको तर घरमा कोही बोल्नु भएन, त्यही भएर हामी चाहिँ ब्याक हुने। सो कोही पनि थिएन पनि, त्यही भएर हामी चाहिँ फर्किने। जे होस् घर चाहिँ देख्यो है, उसकै गाउँमा आएको रहेछौँ हामी। सो हामी फेरि घरतर्फ लाग्ने, भेट्नु चाहिँ भेटौँ न दालाई। ल गाइज स्टार सपन दाको घर चाहिँ यतापट्टि हो, यताबाट जाने हो। सो बाइक चाहिँ यहाँ छ। स्टार सपन चाहिँ कहाँ ल्याएको बाइक चाहिँ यो तर हामीले भेट्नु चाहिँ भेट्यौँ न। स्टार सपन दाको बाइक चाहिँ यहाँ रहेछ, भेट्नु चाहिँ भेट्यौँ न हामीले। ल अब घरतर्फ लाग्ने, हाम्रो स्कुटी यहाँ छ, केही छैन, नेक्स्ट टाइम भेटौँ ल है। ल
कुनै दिन भयो भयो।
गाइज फाइनली हामी यहाँ बतासे आइपुग्यौँ हो। सो बतासेमा चाहिँ धेरैचोटि मैले देखाइ पनि सकेको छु मेरो भ्लगमा है। सो र पनि आज पनि देखाउँछु, दिन पनि एकदम मजाको छ।
आज भनेको मसँग हो, अन्त देखाउनु
सो आज हो भने चाहिँ मेरो जिग्रीसँग छ नि त, जिग्री साथीसँग छु नि त म होइन।
पऱ्यो नि होइन, यतिको त हुनु पऱ्यो नि त है।
यतिको त बन्द आएन होइन, यतिको चाहिँ बन्द आएन। सो आजको दिनै फेरि हेर्न कस्तो मजाको हो। चल कता जाने ब्रो, नम्बर 1 लेटेस्ट हाम्रो बतासे डाँडा है। यहाँबाट चाहिँ के दामी देखेको हेर्दैछ।
त्यही त, उता पर पनि हेर त,
उफ, यहाँबाट दार्जिलिङ ओके देखिँदो रहेछ। यसो घुम्नु ल त्यसो भए। हामी चाहिँ लास्ट लास्ट अब आइपुगिहाल्यौँ हो। सो ब्याट्री पनि सक्नु आँट्यो साथीको हो, एकदमै कम भइरहेको छ अहिले चाहिँ ब्याट्री। धेरै लामो टुर पनि भयो हामीको है।
अम्बो लामो नि हौ, त्यो मान्छेहरू छक्कै, भ्लगर्सहरू त झक्कै पऱ्यो
अब हामीले स्टार सपन दालाई पनि हामीले यो भ्लगमा ल्याउनुको लागि रेडी थियौँ, तर त्यहाँ उनीहरूको घर जाँदा पनि है हामी अलिक उयो भएन।
ल। तर सिल्बु आयो
त्यहाँदेखि पछि चाहिँ हामीले सिल्बु दालाई पनि भेटेको थियौँ। सिल्बु दालाई चाहिँ अन्त हामीले उयो चाहिँ गर्नु पाएन, भ्लग चाहिँ गर्नु पाएन, फोटो चाहिँ खिचेको छु म। सो त्यो भेटेपछि के भयो हामी त है अलिक नर्भस पो भएको हो कि त्यस्तो टाइपको भयो क्या।
नर्भस
त्यस्तो टाइपको भएर चाहिँ त्यस्तो भिडियो गर्नु नै पाएन भने के भयो भन्दै हो क्या। त्यतिखेर के हुँदो रहेछ हुँदो रहेछ।
अन्त सायद अलिकति नर्भस पनि भएको होला। सो I love Darjeeling यहाँ मजाको देखिन्छ है। आज कतिको खुसी लागिरहेको छ मेरो साथीलाई?
अम्बो यतिको खुसी त अब सायद जिन्दगीमा हुँदैन।
मजा आइरहेको छ नि, मजा आइरहेको छ नि।
मजा आइदियो, मजा आइदियो। घुम्नु पनि पाइयो, प्लस सिनहरू पनि राम्रो, अब सबै कुरै राम्रो भयो, सबै कुरा राम्रो भयो।
हाम्रो दार्जिलिङै दामी देखिरहेको छ नि है।
मेरो साथीसँग अब धेरै वर्ष बाद,
आइज यता।
साथीसँग धेरै समय बाद अब लामो लामो प्लस राम्रो समय बिताउनु पायो होइन, त्यसमै खुसी लाग्यो।
हाम्रो त्यसै त हाम्रो दार्जिलिङलाई है क्विन अफ हिल्स त्यसै त भन्दैन है, यत्तिको दामी चाहिँ देखिन्छ नि त। इस यत्तिको चाहिँ हुनु पऱ्यो नि त दार्जिलिङ होइन, क्विन अफ हिल्स त त्यसै भन्दैन। यहाँबाट चाहिँ दुर्पिन पनि हेर्ने, यहाँबाट चाहिँ दार्जिलिङ देख्छ नि त। इस यस्तो क्या, इस यहाँ पुरा दुर्पिन पनि लगेर छ। त्यो त इस भइरहेछ होइन। अब भित्रबाट त के यहीँबाट हेर्दैन, उतापट्टि खोइ अलिक देख्दैन त्यस्तो त कहाँ। त्यो यहाँतिर पनि एकदमै धेरै दुर्पिनहरू,
राई
टुरिस्टहरू एकदमै धेरै आइरहेको छ है। यहाँनिर हेर्दैछ, यहाँबाट चाहिँ प्रसिद्धै दार्जिलिङ देखिन्छ है। गीता भवन, ए गीता भवन होइन त, भानु भवन, सरी गीता भवन मुन्डाको सोच्दै रहेछु म त।
भानुभवन
यो हाम्रो पनि अन्त सोमको क्यामेरा पनि यत्तिकैले त अन्त यहीँबाट हेरिहालौँ न अन्त होइन।
ए अन्त क्लियरै छ त भानुभवन।
के भवन अरे? भानु भवन एकदमै सेक्सी देख्दै रहेछ है। ल है हामी बतासेमा अहिले रमाइलो गर्दैछौँ हो। अन्त यहाँ एक दुईवटा फोटो क्लिक गरेर चाहिँ तपाईँहरूलाई म देखाउने छु है त। ल यहाँ चाहिँ नेपाली कल्चरल उयसहरूको पनि पाउँछ नि त लुगाहरू हो, सबै कुरा एकदम दामी देखिन्छ है यहाँबाट त। सबै आफ्नो आफ्नो भिडियोमा बिजी है, हामीको आफ्नै,
आफ्नै साह्रो सकेन
उनीहरूको आफ्नै, हाम्रो आफ्नै। सो गाइस है आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु।
अन्त।
सो thanks for watching है। के कस्तो लाग्यो हाम्रो भ्लग है, सो तपाईँहरूले कमेन्टमा बताउनु सक्नुहुन्छ कमेन्ट है। सो जस पनि नयाँ हेर्नुहुँदैछ सो उहाँले चाहिँ सब्सक्राइब गरिदिनु होला है। सो thanks for watching है। सो नेक्स्ट भिडियोमा भेटौँ है त। आजको भिडियो यहीँ त अन्त।